नेपाल सरकारले उपहार स्वरूप दिएका दुई हात्ती बुधबार साँझ भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट कतार प्रस्थान गरेका छन्। कतार एयरवेजको उडान नम्बर QR 8824 अन्तर्गतको बोइङ 777 एफ फ्रेटर मार्फत साँझ 5:25 बजे हात्तीहरू उडेका हुन्। कतार जाने हात्तीहरूमा 6 वर्षे भाले खगेन्द्रप्रसाद र 7 वर्षे पोथी रुद्रकली रहेका छन्। दुवै हात्तीलाई मङ्गलबार बिहान चितवनबाट भैरहवा ल्याइएको थियो। हात्तीहरूसँगै एकजना पशु प्राविधिक तथा दुईजना माउते पनि कतार प्रस्थान गरेका छन्। रुद्रकलीका माउते बुद्धिलाल श्रेष्ठ र खगेन्द्र प्रसादका माउते पाछुखा थारू केही समय कतारमै बसेर हात्तीहरूको रेखदेख गर्नेछन्। साथै उनीहरूले त्यहाँका कर्मचारीहरूलाई हात्तीको स्याहार सुसार सम्बन्धी आवश्यक तालिम पनि दिनेछन्।
नेपाल सरकारको मन्त्री परिषदको 81 कार्तिक 2 गते यो निर्णय भएर चाहिँ यो एक जोडी हात्ती चाहिँ कतारको लागि आज उपहार प्रदान गरिएको छ। यी हात्तीहरू कतारको चाहिँ अलखोर पार्क दोहा स्थित चाहिँ चिडियाखानामा रहन्छन् यिनीहरू।
कतारका अमीर शेख तमिम बिन हमाद अल थानीको नेपाल भ्रमणका क्रममा नेपाल सरकारले एक जोडी हात्ती उपहार दिने प्रतिबद्धता जनाएको थियो। सांस्कृतिक तथा कूटनीतिक उपहारका रूपमा दिएका यी हात्तीले नेपाल कतार बीचको मित्रता र आपसी सम्बन्ध अझ प्रगाढ बनाउने विश्वास लिइएको छ।
भोलि हाम्रा सम्बन्धलाई दृढ पार्नेछ र कतारमा नेपालीहरूले आगामी दिनमा एउटा श्रमको बजार मात्र होइन कि नेपालको पहिचान अलग किसिमले एउटा हात्ती प्रदान गर्ने देशको रूपमा, हात्ती उपहार दिने देशको रूपमा पनि त्यहाँ पहिचान बन्नेछ।
यसअघि जहाज 10:45 बजे भैरहवा अवतरण गर्ने तालिका रहे पनि बाक्लो कुहिरोका कारण भारतको कलकत्ता डाइभर्ट गरिएको थियो। त्यसपछि जहाज दिउँसो 3 बजेपछि मात्र भैरहवा अवतरण गरेको थियो। भैरहवाबाट उडेको जहाज करिब 4 घण्टामा कतार पुग्ने विमानस्थल प्रशासनले जनाएको छ। बिहिबार कतारको राष्ट्रिय दिवसको अवसरमा यी हात्तीलाई विशेष सम्मानका साथ स्वागत गर्ने तयारी गरिएको छ। कान्तिपुर समाचारका लागि भुवन पाण्डे, भैरहवा, रूपन्देही।